दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यतिखेर हामी बुटवलमा आएका छौँ बसन्ती दिदीको अपरेसनको लागि। अप्रेसन भइसकेको छ, तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ र चाहिँ बच्चा र आमाको अवस्था पनि सामान्य छ भनेर हामीले तपाईँलाई जानकारी दिइसकेका छौँ। अहिले हामी लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा छौँ। यहाँ चाहिँ बसन्ती दिदीलाई चाहिँ भेट्नको लागि हामी यही अस्पतालको कक्षभित्र अनुमति लिएर हामी प्रवेश गरेका हौँ र पैसा हस्तान्तरण गर्ने जो जसले सहयोग पठाउनु भएको छ उहाँहरूले चाहिँ पठाएको सहयोग चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हाम्रो जिटिभी नेपालबाट तपाईँहरूले हेरिसक्नु भएको छ, हिजो मात्रै 25,000 र आज 1 लाख रुपियाँ बुझाइसक्नुभयो र उहाँको त्यो त्यहाँबाट त्यो च्यानलबाट भिडियो हेरेर तपाईँहरूले पैसा पठाउनु भएको थियो, त्यो पैसा हस्तान्तरण भइसकेको छ भने केही हुनुहुन्छ। म यहाँनिर नाम लिँदैछु जसले पैसा पठाउनु भएको थियो। अहिले बेल्जियममा हुनुहुँदो रहेछ, बेल्जियमबाट पैसा पठाउनु भएको हो। भत्रिकला पुन र रामबहादुर पुनले एकमुष्ट, उहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ बेल्जियममा, उहाँहरूले पठाउनु भएको थियो। 20,181 रुपियाँ पठाउनु भएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यो पैसा। अनि यसै गरी हामीलाई अर्को हुनुहुन्छ, हामीलाई पैसा पठाउनु भएको थियो पिङ्गला राई, पिङ्गला राईले हामीलाई पैसा पठाउनु भएको हो। 3जना मिलेर पठाएका छौँ हामीले भनेर भन्नुभएको छ उहाँले। यशोदा रसाइली, सीता गुरुङ र पिङ्गला राई मिलेर चाहिँ हामीलाई पठाउनु भएको थियो पैसा। पिङ्गला राईले चाहिँ बाँकी अरू खर्चहरू 4,000 रुपियाँहरू तपाईँहरू विभिन्न प्राविधिक खर्च गरेर उहाँहरूलाई 30,000 चाहिँ भुक्तान गर्नुहोला भन्नुभएको थियो। यसै गरी हामी 50,000 चाहन्छौँ, 50,000 भन्दा माथि नै छ यो रकम चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। दर्शक महानुभाव, तपाईँहरूले भिडियो हेरेर हामीलाई सहयोग रकम पठाइरहनु भएको थियो, त्यो सहयोग रकम हामीले आज बुझाउन पाएका छौँ। बसन्ती दिदीलाई बचाउन सफल भयौँ, बच्चा र आमाको स्वास्थ्य अवस्था सुरक्षित बनाउन पायौँ, समयमै हामीले बुटवल ल्याउन पायौँ र त उहाँ अहिले स्वस्थ हुनुहुन्छ। दिदीलाई मैले ऊ दाइलाई बुझाइदिउँ होइन, दाइ यो पैसा चाहिँ यहाँ 50,000 भन्दा अझै बढी होला, यो पैसा तपाईँले राख्नुहोस्, उपचार त भइरहेछ होइन, जे होस् बच्चालाई त तपाईँले हेरिरहनु भएको छ है, हेरिरहनु भएको छ।
हजुर। हजुर।
बच्चाको अवस्था कस्तो छ भनिदिनु त, हाम्रो दर्शकहरूले धेरै हेर्ने रुचि राख्नु भएको छ, बच्चालाई छिट्टै हेर्न पाइयोस् भनेर भन्नुभएको थियो।
अब एक हप्ताभित्रमा हेर्नु पाउनुहुन्छ।
बच्चाको अहिले जाँचमा राम्रै छ।
तपाईँहरू आउनुभयो भने पार घरमा पनि आउनुहुन्छ के अरे, आउँदाखेरि हेर्नुहुन्छ।
हजुर, ए
राम्रै डाक्टरसँग सल्लाह लिइरहनुहुन्छ।
हजुर,
त्यही श्वास प्रश्वासको बारेमा हो रगत, त्यसपछि भिडियो एक्सरे गर्दाखेरि सब राम्रो रिपोर्ट सब राम्रो आइरह।
ए
त्यही श्वास प्रश्वासमा यति उ भएको भएर भोलि निकालिदिनुहुन्छ कि पछि निकालिदिनुहुन्छ, त्यसपछि हामी लगत्तै चाहिँ घरमा जाने हो।
हजुर। अब तपाईँहरूको भिडियो हेरिसके पछाडि जिटिभी नेपाल हाम्रो दिपक सर अनि यसै गरी इपिक नेपालबाट हाम्रो बाबुराम सर अनि म सबैजना जुटेर चाहिँ तपाईँहरूलाई यो सहयोग रकम हस्तान्तरण गरिराखेका छौँ। धेरैजनाले सहयोग गर्नुभएको छ होइन। अब तपाईँले अरू अरू पनि थप सहयोग पनि पाउनुहुन्छ। बिस्तारै यसरी सहयोगको क्रम जुटिराखेको छ। आफ्नो स्वास्थ्य अवस्था अहिले सामान्य भयो, तपाईँ त डराउनु भएको थियो है, मर्छु कि म त भनेर तपाईँ रुनु भएको थियो हामीसँग होइन।
हजुर हजुर हजुर।
अहिलेको अवस्था र त्यो अवस्था कति फरक छ, अहिले आनन्द भइरहेछ हो?
त्यो धेरै आकाश र पाताल, हजुर आकाश र पातालको फरक छ। त्यो अवस्थामा त बाँच्छु भन्ने होइन, यति सहयोग नगरेको भए मलाई सहयोग कसले गर्थ्यो भन्नुहोस् त। सहयोग नगरेको यति सहयोग तपाईँहरूले पहिलेदेखि जुटेको जुटी जुटेको जुटी हामीसँग चाहिँ यहीँ जो आएर यति जुट्नु भयो र पो नत्र भनेबाट त यो ठाउँमा बिरानो ठाउँमा हस्पिटल भनेर पनि हुँदैन के।
हजुर हजुर, हो एकदमै।
पैसा बिनाको केही काम छैन कि। तपाईँहरूले हामीलाई यति सहयोग गर्नुभयो र पो बल्ल भयो, नत्र भने पनि यहीँ आइसकेपछि पनि हामीले ल हस्पिटलमा मात्रै चाहिँ बुझाइयो क्या अलिकति ल अब 6-7 हजार त तम्घासको भिडियो एक्सरेले भएन,
हजुर,
आमाले औषधि दिएको 6-7 हजार भएन।
त्यसपछि कोरोना जाँच
यदि आफै यो सबै खर्च गर्न परेको भए चाहिँ सम्भवै थिएन
पर्थ्यो। मैले अघि नै चाहिँ भने बारम्बार चाहिँ भने 5,000 घरबाट भन्ने त 5,000 यिनको कमाइ हो भने हाम्रो घरबाट पैसा भने 5,000 हो दिएको लागेको छ।
हो। 5,000 त्यही त।
1-1.5 लाख लगाइसकेको छ कि खाँदा बस्दा यत्रा दिन तपाईँहरूलाई थाहा यत्रा दिन भइसक्यो बुटवल आएको, अझै कहिले हो जाने अनि फिक्सै छैन।
त्यो त हामीले पनि महसुस गरेका छौँ कति समस्यामा हुनुहुन्थ्यो तपाईँहरू। जे होस् तपाईँहरूको साथमा हामी छौँ है भनेर अहिलेसम्म हामी होटलमै बसिरहेछौँ।
हजुर अहिलेसम्म पनि जा।
हाम्रो अरू कामहरूमा पनि गइरहेको छैनौँ, किनभने दिदीको अवस्था कस्तो होला, फेरि झनै अझै जटिल समस्या भयो भने त हामी चाहिन्छ नै, फेरि अन्त लानु पर्ला होइन, त्यस्तो समस्या पर्छ कि भनेर हामी बुटवलमै बसिरहेको थियौँ।
हजुर हजुर
आज हामीले उहाँको अवस्था सामान्य भएको देख्न पायौँ, अत्यन्तै खुसी लाग्यो। दिदी पहिला रुनु भएको थियो हामीसँग भिडियोमा, म बाँच्दिनँ होला, म सायद यो बाटो अब फर्केर आउन पाउँदिनँ होला, मेरो अन्तिम पल्ट नै होला भन्नुभएको थियो नि दिदी, सम्झना छ?
हजुर।
हजुर। अनि आज सकुशल उहाँको अप्रेसन भएको छ, सफल अप्रेसन भएको छ, सुरक्षित हुनुहुन्छ उहाँ, एकदमै खुसी लाग्यो। दाइ खुसी हुनुहुन्छ नि होइन? खुसी हुनुहुन्छ है। अब यो सहयोग रकम बिस्तारै जुटिराखेको छ होइन, तपाईँहरूलाई लाग्ने खर्चहरू हामीले दिइराखेका छौँ, अभाव त छैन नि?
हजुर हजुर।
छैन
केही समस्या छ?
नै छैन
छैन।
केही गुनासो छ?
नै, त्यस्तो केही छैन।
केही छ दिदी गुनासो?
नै छैन त्यस्तो।
केही छैन है। केही अप्ठ्यारो पऱ्यो भन्नु होला है।
हजुर
हाम्रा प्रिय दर्शकहरू हुनुहुन्छ, सबैले सहयोग गर्नुभएको छ, गर्दै हुनुहुन्छ होइन।
हजुर
तपाईँहरूको यो यतिको स्थितिसम्म आउनको पछाडि चाहिँ उहाँहरूको ठुलो हात छ।
हजुर हजुरहरूको।
हामीले त तपाईँहरूको भिडियो मात्र खिचेका हौँ, उहाँहरूले त सहयोग गर्नुभएको छ, महान हुनुहुन्छ उहाँहरू, धेरै सहयोग गर्नुभएको छ।
हजुर हजुर।
हस् हुन्छ, हामी कुराकानीतर्फै लाग्छौँ। हाम्रा साथी जिटिभी नेपालको साथी दीपक नेपाली, जसले अहिले पनि भर्खर 1 लाख रुपियाँ बुझाउँदै हुनुहुन्छ र त्यो रकमसहित हामीको यहाँको चाहिँ कुराकानी प्रस्तुत गर्ने कोसिस गरिराखेका छौँ र हाम्रो बाबुरामजी इपिक नेपाल उहाँले पनि बुझाउनुहुन्छ। हामी भिडियोतर्फै लाग्छौँ। अब खुसी हुनुहोस् तपाईँहरू पनि, जसले हाम्रो बसन्ती दिदीको चिन्ता लिइरहनु भएको थियो तपाईँहरू खुसी हुनुहोस्, उहाँ अहिले सकुशल हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। हस् हुन्छ, म भिडियोतर्फै लगेँ।
बच्चालाई भेट्न पाउनु भएको छ भएको छैन?
नै पाएको छैन, जन्मेदेखि अपरेसन गरेर जन्माएको, दुईवटा अपरेसन हो अहिले त झन् दुईवटा अपरेसन।
हजुर।
पहिला नानी जन्मिँदाखेरि एउटा गरेर तिनवटा अपरेसन गर्दाखेरि पाएको छैन। यहाँ त बरु गएर हेरिराख्नुहुन्छ, म जस्तो होइन, तँ जस्तो होइन म जस्तो हो भन्नुहुन्छ।
ए हो र?
हाइट पनि हामी भिन्दा भिन्दै त भइयो भइयो, छोराछोरी पनि भिन्दा भिन्दै पाइयो भन्नुहुन्छ।
हो र? ए
छोरी म जस्तो भयो, छोराखेरि यहाँ जस्तै रहेछ। यहाँ त छोरा उहाँ जस्तो, उहाँ जस्तै छ अरे कि ऊ गर्दाखेरि पनि मैले
ए भनेपछि उहाँ जस्तो रहेछ छोरा? डाक्टरले त्यही भन्नुभएको छ? ए ल बधाई छ तपाईँलाई फेरि पनि है। ल दाइ बधाई छ तपाईँलाई। तपाईँले भन्नुहुन्थ्यो यसभन्दा अगाडिको भिडियोमा चाहिँ छोरा चाहिँ
एक कुरो यहाँलाई छोरा चाहिएको, दुई कुरो फेरि भने जस्तै भयो, तपाईँहरूले सहयोग गरे जस्तै भयो। त्यसपछि हाइट पनि यहाँको जस्तै, सबै यहाँको जस्तै। अब अपरेसन गरेको भएर नानी भएको भए पनि त मन गर्नु पर्थ्यो। नानी हुन त नानी भए पनि केही भएको थिएन, मरेर बाँचियो।
हो
तपाईँले यति सहयोग नगरेको भए कुन अवस्थामा कुन उसमा भइन्थ्यो होला, त्यो मलाई यही मनमा चाहिँ थाहा छ कुन ठाउँमा भइन्थ्यो होला। त यति सहयोग गर्नु रात दिन नखटिकन हामी सँगसँगै आउनुभएको, अझैसम्म भाउ खानुभएछ, भाउ खानुभएको छैन।
हो
हामी त बिस्तारामा छौँ अरे, एउटा कोठा भाडा तिर्न पऱ्यो कति लाग्छ। हामी 4 दिन बस्दाखेरि
नहाल्ने नहाल्ने त कहाँ हुन्छ।
7-7 हजार तिर्न परेको हो भने तपाईँहरूलाई पनि त्यति चाहिँ तिर्नुभयो, यिनीहरूलाई गर्ने न यस्तो गर्ने, तर हामी जस्ता त कति हजारौँ छन् नि त। तर तपाईँहरूले हामीलाई उ गरेर यति सहयोग गर्नुभयो र नत्र भने घरबाट हामीले तपाईँहरूले गरेको सहयोग मात्रै घरबाट एक सुको लिएन भन्दाखेरि यिनले काम गरेको 5,000 लिएको, नत्र भने फेरि एक सुको तपाईँहरूले जति गर्नुभयो गर्नुभयो, त्यही सहयोगबाट अझैसम्म टिकिराखौँ।
हो हो दिदी।
अब यही सहयोगले चाहिँ घरमा हजुर हजुर अझैसम्म चाहिँ अब घरमा जाने हो, घरमा सुत्केरी खर्च सुद्धा यही सहयोगले गर्ने हो कि ऊ हुन्छ कि होइन।
अहिलेसम्म सबै खर्च चाहिँ हामीले गरेको सहयोगबाटै गर्नुभएको छ होइन?
डराइरहेको थिएँ, डराउनु त उ भयो, ठिकै भयो, राम्रै।
डराउनु भएको थियो? अहिले त डराउनु भयो, डर लाग्छ छैन?
डर लागेको छैन बाबु
के छ तपाईँले अरू अरू समस्या केही देखाएको छ छैन?
नै, अह नै केही देखिएको छैन, अह नै।
छैन? ए अनि दाइ के भन्नुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर।
हाँस्दै बाहिर हाँस्दै भित्र गर्नुभएको छ तपाईँ त।
अस्ति पनि 25,000 दिनुभएको रहेछ भन्नुहुन्थ्यो, तपाईँहरूले 25,000 दिनुभएको रहेछ।
हजुर।
त्यसपछि एकैछिन मलाई
यसले फेरि लो 50, मैले भनेको 25,000 भने यसले 50,000 दिएको भने त अघि बिहान 5,000 खर्च अहिले यत्रो गरेको भनेको त अरू खोइ 25,000 कहाँ गयो भन्छ के अरे, के भन्ने
त्यसपछि गाली गरिरहेको थिएँ, होइन फजुल खर्च किन गर्ने नि, यो दुःखमा यति दुःखमा उ गरेको पैसा भोलि आएन कोही यस्ता दुःख त कति पर्छन् पर्छन्, पहिल्यैदेखि दुःख झेल्दै झेल्दै आएको मान्छेले त किन फजुल खर्च गर्ने भनेर त्यो यिनलाई सचेत हुन्छन् भनेर गाली
मलाई पनि त थाहा छ के अरे कसरी गर्ने कसरी नगर्ने भन्ने।
फजुल खर्च चाहिँ 1 रुपियाँ पनि गर्ने दाइ।
गर्ने त्यही भएर
भोलि मैले चाहिँ अहिले म तपाईँलाई यहाँ 1 लाख रुपियाँ पैसा तपाईँलाई बुझाउँदैछु। यो पैसा तपाईँलाई होइन, तपाईँको दुःख देखेर आफू मान्छेलाई सुख हुन्थ्यो भने हाम्रै देशमा बस्थे, आमा आफ्नो बुवा मम्मीसँग बस्थे, विदेशमा गएर पसिना चुहाएर पसिनासँग साटेको यो पैसा हो। यो पैसा तपाईँको दुःख देखेर चाहिँ पठाइदिनु भएको छ विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीले।
यति सहयोग गर्नुभयो र
हामी पनि यसरी खटिरहेका छौँ कि हामीले आफ्नो गोजाबाट दिन नसके पनि तपाईँको हरेक चिजको अपडेट गरिराखेका छौँ। तपाईँले चाहिँ यो पैसा त्यसरी फजुल खर्च गर्नुभयो भने तपाईँलाई कहिले पनि राम्रो हुँदैन है।
गर्नुहुन्न, गर्न त गर्नुहुन्न, त्यही भएर
त्यही भएर चाहिँ गर्नुहुन्न, मलाई थाहा छ। यहाँ हस्पिटल खर्चमा कति लाग्छ सबै खर्च गरेर बाँकी रहेको पैसा चाहिँ मलाई भन्नुहोला।
हजुर सुत्केरी खर्च त्यसमा। हजुर
त्यसपछि हामी चाहिँ तपाईँलाई भनेको छु, एउटा चाहिँ हामीले केही एउटा बिजनेस गर्ने हो, एउटा चाहिँ केही कुरामा लगानी लगाएर चाहिँ त्यसबाट सुरुवात गर्ने हो। म तपाईँलाई यसभन्दा अगाडि भनेको थिएँ, यो कुरा चाहिँ गोप्य राखौँ। हामी चाहिँ पैसा बच्यो भने हामी तपाईँहरूलाई चाहिँ यसरी काम गरेर खानुभन्दा आफै केही मिहिनेत गरेर, मागेर खानुभन्दा आफै मिहिनेत गरेर खानुपर्छ भनेर तपाईँलाई म भनिरहेको छु, होइन?
भन्नुभएको थियो केही बनाउने हो भन्नु, हुन पनि त्यो राम्रो हो। बचेको पैसाहरू त्यसरी जतन गरेर राखेर भोलि आमाको बाख्राको फर्म सर्म अरू त गर्न नसकेर दुईवटा नानी बाबु पढाएर पनि त गर्न सकिन्छ नि त। बुढा घरै बसे पनि यताउता बाख्रा अरूको बाख्रा कुखुरा पालेर पनि त हुन्छ नि त। मान्छेलाई पैसा घर खर्चहरू यताउति भइहाल्छ नि त। जतिखेर पनि यस्तै मागेर पनि त पुग्दैन नि त, चल्दैन।
पुग्दैन।
हामी जस्ता त कति हजारौँ करोडौँ छ नि त, देखिरहेको छु नि त।
देख्नु भएको छ, तपाईँ आफै देख्नु भएको छ होइन?
त्यही भन्छु अरू त
अनि बच्चाको अनुहार देख्न मन लाग्छ?
कति हो कति हो। अस्ति अस्ति त रुन्थेँ, हिजोदेखि फेरि उ गर्ला के अरे यिनी पनि आमा पनि गएर भेट, आमा त झन् रोएको रोइ, अहिले त म त कता गएँ कता गएँ, अहिले भर्खर फर्केँ कि भन्दै हुनुहुन्थ्यो।
हराउनु भएको छ?
कता अहिले भर्खर पनि हो रोएको, के अरे नानीलाई देख्न पाइएन जन्मेदेखिको। अब एउटा छोराको एउटी छोरो भयो के अरे, पहिलाको नानी भई अहिलेको बाबु है। अब जन्मेदेखि सबैका बेडमा सुत्दाखेरि सबैका नानी कोखा कोखा रोइरहन्, आमाले छोप्न पाउनु भएन, सबैका हजुरआमाहरू गएन। म त बरु बेडमा सुतेको पल्टेको पल्टी, मलाई त्यस्तो ऊ भएन र दुखाइले चाहिँ ऊ भयो। त्यही ऐन भर्खर पनि रुनु भएको थियो आमा त,
हजुरआमालाई चाहिँ छिटो मलाई नाति चाहियो भन्नुभएको छ।
चाहियो भनेर। त्यहाँबाट युट्युबमा हजुरहरूले राख्नु भएको थियो र बाबुको फोटो
नै होइन।
यहाँ डाक्टरहरूले राखिदिएको छन् क्या कि।
कसले राखेको रहेछ, डाक्टर राखेको रहेछन् क्या। उसमा गाउँमा पनि सबैलाई थाहा भइसक्यो, बुद्धि जस्तै रहेछ छोरो त भनेर सबैलाई थाहा भइसक्यो। मैले देखेकी छैन गाउँतिर सबैलाई जो बुद्धि जस्तो रहेछ। आज पनि अमाज दिदीले फोन गर्नुभएको थियो, ऊ त ठ्याक्कै भाइ जस्तो छ बाबु त भन्दै हुनुहुन्थ्यो अमाज दिदीले पनि। त्यसो मैले देख्नै पऱ्यो यहाँ त
छोरालाई के बनाउने हो दाइ?
हजुर
के बनाउने हो छोरालाई अब?
जहाँसम्म ठुलो मान्छे बनाउँला, पढाएर हुर्काएर त्यो दुःख गरेर ठुलो मान्छे बनाउँला भन्ने सोच छ।
छिटै छोरालाई भेट्न मन लागेको छ?
भेट्न त
कतिचोटि भेट्नुभयो तपाईँले? भेटिरहनु भएको छ?
दुईचोटि भेटिसकेँ।
यहाँ त आइ
अनि गर्लममा अँगालो हाल्न मन लाग्छ?
छुन सुद्धा दिन्न।
अब अगर यस्तो छुनु त त्यो जसमा राखेको छ त्यस्तो त छुन दिन्न,
त्यो त तपाईँ हस्पिटलमा चाहिँ आफ्नो नियम हुन्छन्, त्यहाँनिर उपचार भइरहेको छ होइन? हामी त्यसरी मन लाग्यो माया लाग्यो भनेर चाहिँ गएर झम्टिन पनि भएन होइन?
भर्खर पनि घम अहिले भर्खर हेरेर जानुभएको थियो, त्यहाँदेखि घमौरा उठेछ, कस्तो ओठ पनि कलेटी पारे भन्दै हुनुहुन्थ्यो। त्यहाँ मैले छिटो लिएर आउन त भन्थेँ, 6 बजी बोलाएँ, आज बाबु देख्यो भने पर भोलि बस्दैन भनिदिन्छ कोही।
दिन्न होला कि भोलि जहाँसम्म। फेरि भन्छ अलि अक्सर पुरा आएन भनिदिन्छ,
अब हस्पिटलमा चाहिँ आफ्नो नियम होला होइन, त्यहाँ उपचार भइराखेको होला, हामी आत्तिएर पनि भएन होइन?
हजुर, आत्तिएर भएन।
यसरी अपरेसन गरेर निकालेको बच्चा हो,
लैसकेपछि केही भयो भने पार झन् त्यस्तो समस्या उत्नादेखि यत्ना आउनलाई कति लाग्यो भने पार खाना बस्न तमघास बसियो ती 3 दिनसम्म तमघासै बुझ्यो 6-6 हजार यहाँ उ गर्दाखेरि कति लाग्यो लाग्यो भने त त्यसपछि।
समस्या हुन्छ। हस् हुन्छ दिदी, तपाईँ खुसी देख्न पाउँदा हामी धेरै खुसी भएका छौँ। दर्शकवृन्द, तपाईँले उठाएको यो खुसी हो, यो पैसा तपाईँले विदेशमा बसेर होस् या स्वदेशमा बसेर आफूले खाइ नखाई यो 1 लाख रुपियाँ, यसभन्दा अगाडि त म तपाईँलाई पैसाहरू बुझाइराखेको छु होइन?
हजुर, अस्ति भर्खर भर्खर पनि बुझाउनु भयो रहेछ गेट।
तपाईँलाई बिचमा भेटाएँ।
हजुर, दाइलाई भेटाउनु भयो रहेछ। त्यसपछि 50,000 भनेर मान्थ्यो, त्यहाँदेखि गाली गरिदिएको, तिमीले किन फजुल खर्च गरेको भनेर बिहान झगडा भइरहेको थियो। त्यहाँदेखि गर्न त गर्नु न, मलाई विश्वास छ यति कुरामा, फेरि गर्नु न अरू चाहिँ गर्नु न, यति 5-10 रुपियाँ ऊ भयो भने पनि भन्नुहुन्छ मैले यति मासेँ है तेरो विपक्षै भन्नुहुन्छ। त्यसपछि तिमीले फेरि के गर्यौ त त्यत्रो पैसा भनेको होइन कि 25,000 तैँले त्यही 50,000 चाहिँ मानिहालिस् कि 25,000 आएर मलाई इन्टरभ्यू ल्याउनु भन्नु कि ल्याउनु होइन भन्नु कुन।
इन्टरभ्यू लिएर जानु।
हो, हामी चाहिँ यसभन्दा अगाडि चाहिँ तपाईँ अपरेसन सफल भएपछि हामीले चाहिँ फेरि बिचमा पैसा चाहिन्छ भनेर 25,000 दिएका थियौँ।
त्यसपछि
यसभन्दा अगाडि आउँदाखेरि दियौँ, हामी तपाईँलाई बिचमा पैसा बुझाइराखेका छौँ र पैसा बुझाएर बाँकी रहेको पैसा यहाँ म यति बेला 1 लाख रुपियाँ पैसा बाँकी छ। यो पैसा मैले बसन्ती दिदी र बुद्ध दिदीको हातमा दिनेछु र यहाँ उपचार खर्चदेखि लिएर चाहिँ खाएको बसेको र आएको गएको सबै खर्च घटाएर बाँकी कति बच्छ हामीसँग, मसँग मात्र होइन अरू अरू मिडियाबाट पनि पैसा उठ्दैछ र यो पैसा कति बच्छ र बचेको पैसाले चाहिँ हामी केही उपाय लगाउनेछौँ, हामी त्यो पैसा राम्रो ठाउँमा लगानी लगाउनेछौँ भन्ने हामी चाहिँ सोचिरहेका छौँ। दर्शकवृन्द, लाउनुहोस् यो पैसा चाहिँ तपाईँलाई अहिले राख्नुहोस्। के भन्न चाहनुहुन्छ पैसा?
तपाईँले चाहिँ
सबभन्दा पहिला त हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई यति नगरेको भए देश विदेशमा पनि त थाहा हुने थिएन नि त, यस्ता छन् भनेर कसलाई के थाहा हुन्छ, कसलाई धेरै भएको हुन्छ र सबै जुठा भाँडा माझ्न अर्काको देशमा जाने त हुन् नि। हामी जस्ता त हजारौँ करोडौँ छन्। तपाईँ हामी आएदेखि यहीँ जो हुनुहुन्छ उ गरौँला भनेर घरदेखि त अहिले पनि मैले बारम्बार भनिरहेको छु, 5000 घरबाट लिएको हो नि, नत्र तपाईँहरूले उठेको सहयोग, तपाईँहरूले दिएको सहयोग मात्र तमघास 3 दिनसम्म यहाँको तपाईँलाई थाहा छ, आज कति दिन भयो, 6 दिन भयो कि 7 दिन भयो, अझै कति दिन बस्न पर्ने हो थाहै छैन। तपाईँहरूले दिएको खर्चले मात्र तपाईँहरू हुन्थेन भने त कुन अवस्थामा हुन्थ्यो भन्ने थाहा थिएन कि।
धन्यवाद दिन चाहन्छु, अरू सहयोगीलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर, मुरी मुरी धन्यवाद हजुरहरूलाई, हजुरको टिमहरूलाई। त्यसपछि मलाई सहयोग गर्ने देश विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अनि दाइ के भन्नुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ यस्तो छोरा पाउनु भएछ कि?
हजुर।
तपाईँ पनि लोर्की, छोरो पनि लोर्की हुने भयो त अब, होइन? ल छोरालाई चाहिँ ठुलो मान्छे बनाउने है, न्वारान चाहिँ मैले गरिदिन्छु भनेको छु
हजुर।
ल ल, आउनुहुन्छ होला त्यतिखेरसम्म त आजकल।
है। हस् हुन्छ, यो पैसा राख्नुहोस्। ल दाइ, बुद्ध दाइ तपाईँलाई राखिदिनुहोस्। र यो पैसा चाहिँ राम्रोसँग फजुल खर्च नगरेर राम्रोसँग खर्च गरेर है, हिसाब चाहिँ मलाई बताउनु होला है त, हुन्छ है दिदी?
हस्।
हस् हस्।